नमस्कार दर्शकवृन्द, म कृष्ण लाहोती jbdhk.com को अनलाइन भिडियो म्यागजिनमा यहाँहरूलाई स्वागत तथा न्यानो अभिवादन। आज विशेष गरेर तमु पेलु सङ्घ हङकङको निमन्त्रणामा युकेबाट आउनुभएका हाम्रा सांस्कृतिकविद, सांस्कृतिकप्रति उहाँको चासो, अभिरुचि र उहाँ एक तमुहरूको सांस्कृतिक र परम्पराहरूलाई चाहिँ अभियानको रूपमा अगाडि बढाइरहनुभएका अभियन्ता यारजाङ क्रोम्छे तमुज्यूलाई यहाँ समक्ष प्रस्तुत गर्न लागेको छु। उहाँको पद या एउटा तमुहरूलाई प्रदान गरेको एउटा उहाँको पच्यु पैंडी चिबा पनि हुन्छ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ यारजाङजी।
हजुर हजुर नमस्कार।
यहाँको अन्तर्क्रिया कार्यक्रममा आउनुभएको थियो, कस्तो भयो तपाईँको हङकङको अन्तर्क्रिया कार्यक्रम?
मैले बुझेअनुसार र सुनेअनुसार चाहिँ नै भयङ्कर सफलता भएको महसुस गरेको छु र विभिन्न मिडियाहरूबाट पनि धेरै राम्रो गरेको छ भयो भन्ने चाहिँ मैले बुझेको छु।
हजुर, विशेष के को विषयमा चाहिँ तपाईँहरूको अन्तर्क्रिया कार्यक्रम यो तमु पेलु सङ्घ हङकङले राखेको थियो?
हाम्रोमा चाहिँ नि विभिन्न तमु समाजहरू छ,
हजुर
जस्तै तमुधी, अर्गुङ सदन, छोजधी इत्यादि थुप्रै छ।
हजुर हजुर
तर तिनीहरू चाहिँ समाजको विकास गर्नको लागि सामाजिक संस्थामा गनिन्छ।
हजुर हजुर
र तमु पेलु सङ्घ भनेको चाहिँ नि विशुद्ध तमुहरूको आफ्नै धर्म, संस्कार र संस्कृति, वेशभूषा र भाषाबारे मात्रै कन्सन्ट्रेट दिएर त्यसलाई कसरी उत्थान र विकास गर्ने भन्ने उद्देश्यले खोलेको चाहिँ हाम्रो पेलु सङ्घ।
हजुर पेलु सङ्घ। जस्तै अब तपाईँ युकेबाट आउनुभएको, यो हङकङको तपाईँको पहिलो प्रस्तुति र हङकङ आउनुभएको पनि पहिलोचोटि हो कि के छ यसको अलिकति ब्याकग्राउन्डमा जाउँ भन्न खोजेको, अन्तर्क्रियामा आउँछु म फेरि।
म विशेष गरेर भुपूको नाताले हङकङ चाहिँ म 1976मा ब्रिटिस आर्मीमा आएर बसेँ यहाँ।
ब्रिटिस आर्मी पनि हुन्छ।
10 वर्षपछि म हात उठाएर गएँ। अनि त्यस पछाडि म 94मा फेरि ब्रिटिस गोर्खाहरू सबै यहाँबाट जानेवाला थियो। अनि त्यो बेलामा फेरि युनिभर्सिटी क्याम्ब्रिजबाट डाक्टर जुडिथ प्याटिग्रु र म चाहिँ नै फेरि यहाँ मकाउ र हङकङ टापुकोमा गोर्खाहरूको बारेमा रिसर्च गर्न चाहिँ म आएको थिएँ।
ए
अनि त्यस पछाडि यो चाहिँ मेरो थर्ड टाइम भनौँ।
थर्ड टाइम भनेपछि तपाईँ धेरै अलिकति विज्ञ हुनुहुन्छ हङकङको बारेमा पनि तपाईँलाई थाहा छ यो।
ज्यू ज्यू, अलिअलि भनौँ न। अब त्यतिखेर यो आर्मीमा छँदा त हामीलाई बाहिर हिँड्ने त्यति अलाउड थिएन, अलिक स्ट्रिक्ट थियो। आर्मीमा चाहिँ धेरै अब तल्लो ऱ्याङ्कको मान्छेहरू अलिकति अर्कोको दबाबमा बस्नुपर्ने हुन्छ र हामी बाहिर चाहिँ त्यति परिचित हुन पाएनौँ।
हजुर,
तर जब म
रिटायर भएपछि।
रिटायर भएपछि, हात उठाएर गएपछि, पेन्सन पाकेर त म फर्क गइनँ, म चाहिँ नि हात उठाएर गएको 1989मा।
ए तपाईँले छोड्नै भएको? ए
छोडेपछि म चाहिँ नि युनिभर्सिटी क्याम्ब्रिजले चाहिँ नि हाम्रो बारेमा अनुसन्धानलाई चाहिँ नि प्रोफेसर आलन म्याकफार्लेनले मलाई हजुर तमु सम्बन्धीमा चाहिँ नि तिमीलाई विशेष ज्ञान छ, त्यस कारण हामीसँग अनुसन्धान गर्ने हो भनेर प्रश्न राख्नुभयो।
तमुहरूको सम्बन्धीको। हजुर,
त्यस पछाडि मैले अब त्यो यसै सम्बन्धी चाहिँ हो भने ठिकै छ भनेर म फेरि 1992बाट फेरि म चाहिँ नि बेलायत लागेँ।
यसै सम्बन्धीमा तपाईँलाई। ए 1992बाट बेलायत रिसर्च एबाउट the यो तमुहरूको संस्कार संस्कृति सम्बन्धीमा।
हजुर ज्यू ज्यू। अनि 1992मा म बेलायत गएपछि 92, 93, 94, 95, 96, 97, 98सम्म मैले चाहिँ नि प्रोजेक्ट रन गरेँ। जुन प्रोजेक्ट हाम्रो अन्नपूर्ण टूको जरामा घोला सोथरा टो भन्ने छ एउटा, त्यो हामीहरूको पढ्ने शास्त्र पढ्दाखेरि उल्लेखित हुने ठाउँहरू तर उद्गम स्थलहरू जस्ताको तस्तै हिमालको क्षेत्रमा छ भनेर मेरो बाबाले भन्नुहुन्थ्यो।
ए ठाउँहरू, उद्गम स्थलहरू भनौँ। हजुर।
अनि पछाडि मैले चाहिँ यो युनिभर्सिटी क्याम्ब्रिजबाट आर्कियोलोजिस्ट र एन्थ्रोपोलोजिस्टको सहायता पाएपछि ती जग्गामा रिसर्चमा जाँदाखेरि साँच्चैको भग्नावशेषहरू भेट्यो र हाम्रो तमुहरूको भग्नावशेषबाट रिसर्च गरेको म पहिलो व्यक्ति भने पनि हुन्छ। त्यो बेलासम्म त्यो भग्नावशेषहरू कसैलाई पनि थाहा थिएन त्यहाँ त्यस्तो छ भनेर। हुन त कति पछ्युहरूले अब खेलभरीहरूले पढेको होला, तर त्यो बारेमा रिसर्च गर्नु आँट कसैको पनि थिएन। अब फन्डिङ पाएको थिएन, नेपाल गभर्मेन्टले दिने कुरो आएन होइन।
छैन।
अनि यसरी चाहिँ म चाहिँ युनिभर्सिटी क्याम्ब्रिजमा गएपछि मैले चाहिँ हरेक देशमा स्यामनिजम भन्दो रहेछ हामीलाई, त्यो भन्न पहिला थाहा थिएन मलाई।
हजुर हजुर।
स्यामन भन्दो रहेछ, SHAMAN। अनि स्यामन भनेको हरेक देशमा हुँदो रहेछ प्राकृतिक पुजारीहरू।
प्राकृतिक पूजक, हजुर हजुर,
अनि डिक्सनरीमा हेर्दा स्यामनहरू चाहिँ डाइरेक्ट गडसँग चाहिँ लिङ्क गर्नु सक्ने त्यस्तोहरूलाई चाहिँ स्यामन भन्दो रहेछ।
रिलेटेड।
अनि त्यो चाहिँ हामीसँग मेल खायो र म चाहिँ विभिन्न देशहरूमा चाहिँ मेरो चाहिँ कन्फरेन्सहरू भयो, लेक्चरहरू भयो, यस्तोमा हुँदा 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 हुँदै हाम्रोमा चाहिँ कण्ठस्थ शास्त्र थियो।
हजुर। अब यसैमा एकैछिन तपाईँलाई फेरि रोकेँ।
र
जस्तै यो तमुहरूको वास्तविक धर्म चाहिँ के हो त, केलाई मान्न सकिन्छ? किनभने कसै तमुहरूले त अब गौतम बुद्धलाई पनि मानिराखेको अवस्थाहरू छ होइन?
हजुर,
तपाईँले त अब स्यामनिजम भनिहाल्नुभयो। यो स्यामनिजमको बारेमा अलिकति विस्तृत रूपमा हाम्रो दर्शकहरूलाई बताइदिनु भए राम्रो हुन्थ्यो भने।
वास्तवमा तमुहरू चाहिँ यो स्यामन भन्ने शब्द चाहिँ इङ्ग्लिस होइन, यो चाहिँ साइबेरियाबाट साइबेरियनहरूले आफ्नो पुरोहितहरूलाई चाहिँ स्यामन भनेर पुकार्छ।
स्यामन।
अनि यो डाक्टर केएस भिटाप्स्कीले लेखेको जुन एउटा किताब छ द स्यामन भन्ने, त्यसमा भने विश्वभरिको स्यामनहरूको चाहिँ त्यहाँ प्रस्तुति छ। र हाम्रो यो स्यामन भन्ने के रहेछ भने जुन कुनै पनि धर्महरू जस्तै क्रिस्चियन, मुस्लिम, हिन्दू, वटेभर, सबैभन्दा आन्सिस्टर, धर्महरूको आन्सिस्टर हिजो त्यही धर्मबाट छुट्टिएर आएको सबै विकसित हुँदै गएपछि आफ्नो आफ्नो पाराले आफ्नो आफ्नो गुरुहरूले आफ्नो नै भाषामा विकास गर्दै ल्यायो, स्क्रिप्टको विकास भयो।
क्रिस्चियन, मुस्लिम, हजुर। एन्सेस्टर अनि पुर्खा चाहिँ एउटै भनौँ न, एन्सेस्टर।
त्यस पछाडि स्क्रिप्ट विकास भएपछि ग्रन्थ बन्यो, ग्रन्थ बनेपछि छिटो जनमानसमा पुग्यो। तर हाम्रो तमुहरूको प्राकृतिक वन धर्म, वन क भनेको डाँडाकाँडा, स्यो भनेको नदीनाला, बो भनेको प्राकृतिक।
हजुर।
त्यस कारणले हामी चाहिँ प्राकृतिकको पुजारी, प्राकृतिकको शक्ति लिने, त्यही भएर हामीलाई चाहिँ वन धर्म भन्दो रहेछ। र हामी हाम्रो पृष्ठहरूले, हाम्रो स्यामनहरूले जुनै प्रकारको मृतकलाई या जीवितलाई जुनै प्रकारको संस्कारको लागि हामीले जब यज्ञहरू गर्छौँ, पूजाआजा गर्छौँ, जसलाई ताथे भन्छ,
हजुर। चाहिँदैन।
दुईटा शक्ति हामीले युज गर्छौँ। एउटा प्राकृतिक शक्ति लिन्छौँ, अर्को पितृको शक्ति लिन्छौँ। दुईटा मात्र शक्तिहरू हामी प्रयोग गर्छौँ। त्यही भएर हाम्रो यज्ञमा हातले बनाएको चामलबाट बनेको सानसानो तोर्माहरू, कोदोको पिठोबाट बनेको सानो तोर्माहरू, फुलहरूले पातहरूले सजिएको हुन्छ।
चिज कुनै पनि।
डेकोरेसन पनि हाम्रो त्यही प्राकृतिक चिजहरूले मात्रै सजिएको हुन्छ हाम्रो यज्ञहरू।
हजुर।
कुनै पनि थोङ्का, कुनै पनि स्ट्याच्यु, यस्तो झिलिमिली चाहिँ हाम्रो केही पनि हुँदैन।
स्ट्याचु हुँदैन।
त्यस कारणले हामी चाहिँ एकदम प्राकृतिकवाद भन्छौँ। अब यसरी नै बोनको चाहिँ परिचय छ हाम्रोमा।
यसमा जहाँसम्म मलाई लाग्छ प्राकृतिक पूजकहरूको चाहिँ ग्रन्थ लिखितमा हुन्छ कि हुँदैन?
ज्यू,
मैले चाहिँ जहाँसम्म हुँदैन जस्तो लाग्छ, हुँदैन होइन?
हुँदैन हुँदैन हुँदैन।
जुन कुरो चाहिँ सुनेर आत्मामा लिएर चाहिँ पुजारीहरू पृष्ठहरूले चाहिँ काम गर्ने, स्यामेनहरूले काम गर्ने गर्छ।
ज्यू ज्यू, एक प्रकारको अद्भुत शक्ति हुन्छ उनीहरूसँग।
अब यसरी त अद्भुत शक्ति।
ज्यू
अब यो त अहिले 21औँ शताब्दीमा यो कुराहरू हराउने डर तपाईँलाई लाग्छ कि लाग्दैन? किनभने तपाईँसँग पो छ त त्यो अद्भुत शक्ति, अर्कोमा भएर पनि लजाएर त्यो गर्नु सकेन भने त हाम्रो संस्कार संस्कृतिहरू हराउँदैन।
ज्यू ज्यू।
यसलाई लिखित गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
जब म युनिभर्सिटीमा गएपछि मलाई चाहिँ मेरो एन्थ्रोपोलोजिस्ट साथीहरूले तिम्रो ओरल नलेज यो चाहिँ लेख्नुपर्छ मिस्टर गुरुङ भनेर धेरै पटक भन्यो।
मलाई कम्प्युटर सिक्नुपर्छ, ल्यापटप किन्दैछौँ हामी भन्यो। मैले भने म मेरो बच्चाहरूले सिक्ने बेलामा म कहाँ त्यस्तो सिक्ने बुढेसकालमा म मेरो टाइम होइन, मेरो बच्चाहरूको टाइम हो भने। त्यसो भन्दा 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 2001मा मलाई चाहिँ ल्यापटप किनिदियो अनि नेपाली फन्ट लोड गरेर ल्याइदियो।
डाउनलोड गरिदियो।
अनि ए हान्दाखेरि क आउँछ कि बी हान्दै के आउँछ त्यस्तोहरू सिकायो मलाई। सिकाएपछि मलाई चाहिँ जबरजस्ती गऱ्यो भनौँ न। अनि ओरल नलेज मैले लेख्न सुरु गरेँ 2001बाट। र अहिलेसम्म मैले चाहिँ 16,000 पेज लेखिसकेँ, 16,000 of pages of books.
2001. Wow.
यहाँ मैले फोटो ल्याएको छु, म अहिले डिस्प्ले गर्छु त्यहाँ, हजुरहरूले लिनुहोस्।
हुन्छ,
हाम्रो बोन धर्मको चाहिँ यदि लेख्यो भने कसले बोक्ने त्यो, तर हामी त खोपडीमा बोकेर हिँडेको छ नि अहिलेसम्म त।
त्यही भनेको मैले पनि।
त्यो पनि एक प्रकारको शक्ति हो। विदाउट शक्ति त त्यत्रो चिज त हामीले त नलेजमा राख्नु त सक्दैन।
सक्दैन।
त्यो बेलामा कसरी, हुन त म एज अफ 4बाट पढ्न सुरु गरेको, 4 वर्षको उमेरबाट मैले 25 वर्षको उमेरसम्म पढेको,
यही संस्कृतमै पढ्नु विधिमा।
यो मात्रै यो विधि मात्रै पढेको मैले। अनि सम्पूर्ण विधि मलाई 25 वर्षमा हाम्रो चाहिँ भारा बोक्ने भन्छ कि, भारा बोकिसकेपछि बल्ल म चाहिँ 27 वर्षको उमेरमा म आर्मीमा भर्ती भएको।
27 वर्षमा।
हजुर, याङ भएर भर्ती भएको।
ए
त्यही भएर अहिले मेरो उमेर चाहिँ 61 वर्षको भयो, तर पासपोर्टको चाहिँ 55 वर्षको भयो।
देखिनुहुन्न तैपनि। ए
त्यो दुईवटा उमेर छ मेरो।
जस तपाईँले जुन लेख्नुभयो त्यो राम्रो कुरो हो। अब यो कसरी यसरी इन्टरभ्यूहरूमा पनि डकुमेन्टेड गर्नु राम्रो, किनभने यो प्राकृतिक पूजकहरू यसरी नै लोप भएर गइराखेको छ होइन?
एक्ज्याक्टली
के तपाईँलाई त्यस्तो लाग्दैन र लाग्छ?
एक्ज्याक्टली एक्ज्याक्टली
सो तपाईँले पनि यो कुराहरूलाई दीर्घकालीन रहोस्, पछिसम्म अन्य भावी सन्ततिहरूको लागि भए पनि यो जोगाउने काम चाहिँ तपाईँले गर्नु पर्यो।
गरेको छु। तर मेरो विचारमा सबै मान्छेहरूको स्क्रिप्ट छ, जातिहरूको, तमुहरूको स्क्रिप्ट छैन।
जातिहरूको छैन,
हुन त अहिले तिनीहरूले लिपि बनाउँदैछ अहिले नयाँ नयाँ मान्छेहरूले नयाँ नयाँ लिपिहरू निकालिराखेको छ।
लिपि छैन। हजुर।
अनि मेरो लिपि मान्नुपर्छ, उसको लिपि मान्नुपर्छ, त्यस्तो भनिराखेको छैन।
ए
वास्तवमा भन्यो भने गुरुङको चाहिँ लिपि छैन, किनभने हाम्रो धर्मशास्त्र भनेको लिपिको विकास हुनुभन्दा अगाडिको।
छैन।
अहिले हामीले रिसर्च गर्दाखेरि लिपिको विकास भएको जम्मा 4000 वर्ष मात्रै
Something like that.
भएको पायौँ हामीले। तर हाम्रो शास्त्रको विकास भएको चाहिँ 32,262 वर्ष,
त्यत्रो लामो भइसक्यो।
त्यति लामो भइसकेको छ। त्यस कारणले हाम्रोमा लिपि नभएको हुनाले अहिले मैले युज गरेको चाहिँ देवनागरिक लिपिलाई मैले लिएँ, किनभने बच्चाबाट सिकेको त्यही भयो मलाई त ज्यू।
त्यही नेपाली। हजुर।
अनि डक्टर हर्कजीले भन्नुभएको थियो हामी चाहिँ रोमन इङ्ग्लिस लिपि लिनुपर्छ, छिटो अहिलेको मान्छेहरूले बुझ्छ भने छिटो विकास हुन्छ हामी भन्ने पक्षमा हुनुहुन्थ्यो उहाँ। अब रोमन लिपि लेख्न मलाई गाह्रै थियो फेरि, अब हाम्रो त्यो प्रोनाउन्सिएसनहरू एकदमै गाह्रो छ।
प्रोनाउन्सिएसन त एकदमै गाह्रो छ।
र तपाईँले यो अद्भुत शक्तिहरू जस्ता तस्तै राख्नको लागि तपाईँको विद्या पढ्दाखेरि प्रोनाउन्सिएसन करेक्ट हुन आवश्यक छ, होइन भने स्पिरिचुअल पावरहरू तपाईँलाई हुँदैन, आउँदैन।
हुनु पर्यो, हुनु पर्यो, हुँदैन। यो सही कुरो गर्नु, सही, एकदमै सही।
अहिले थुप्रै मान्छेले लेख्यो, एउटा मेरो साथीले एउटा के लेखेछ भने आ या या भ्यो भ्यो आज आम्यो सारे मजी छले क्यो चा नि फ्रेलो खाजे ग्यो भन्ने एउटा शास्त्र छ।
हजुर।
जुन तपाईँ मर्छ भने तपाईँले के चिजले खायो त, कुन रोगले खायो त, त्यसलाई त्यसबाट छुट्याउनु भन्छ, त्यसलाई चाहिँ फेल भन्छ क्या। त्यो सुरुवातमा या या भ्यो भ्यो आजा भने उसले चाहिँ कसरी लेखेछ भने त्यो लेख्ने मान्छेले हलाई चाहिँ यामा गाँच्न नमिलेछ भनेपछि अहिलेको जेनेरेसन पढ्दै उसले क्या हाया हाया भयो भयो भइगयो क्या त्यो त या या भ्यो भ्यो हुनुपर्नेमा हाया हाया भयो भयो भइगयो क्या।
ए किनभने जोड्नै मिलेन।
अनि त्यस्तो भयो भने त त्यसले काम गरेन हो।
काम गरेन।
त्यो जसरी यो स्पिरिचुअल शब्दहरू चाहिँ करेक्ट प्रनाउन्स गर्दैन तपाईँको मन्त्र लाग्दैन।
नलाग्दैन, हजुर, सही।
करेक्ट मन्त्र तपाईँ चाहिँ डाइरेक्ट स्पिरिचुअलहरूसँग तपाईँ चाहिँ कन्ट्याक्ट हुन सक्दैन।
मामुली गोराकै भाषा भनौँ न, प्रोनाउन्सिएसन मिलेन भने उहाँहरूले बुझ्नुहुन्न, हो कि होइन?
इङ्ग्लिस मिलेन, अर्थको अनर्थ पनि लाग्न सक्छ।
हामीले चाइनिज बोल्यो भने पनि उनीहरू यो टुवा परेर हेर्छ कि त होइन, अब नबुझेपछि के गर्ने? त्यस कारणले प्रोनाउन्सिएसन चाहिँ अति आवश्यक छ। मेरो भन्नुको तात्पर्य के हो भने अब किताब त लेख्यो, अब इन फ्युचर जेनेरेसनहरूले प्रोनाउन्स गर्नु सक्ने कि नसक्ने त? गुरुले भनेको कुरा अब लेख्नेहरूले चाहिँ करेक्ट लेख्ने सक्ने कि नसक्ने, अनि प्रोनाउन्सिएसन करेक्ट हुने कि नहुने त भन्ने चिन्ता चाहिँ मलाई छ।
नसक्ने र प्रोनाउन्सिएसन गर्नु सक्ने हुने एकदम सही कुरो हो,
त्यस कारणले लेख्यो भन्दैमा प्रिजर्भ भयो भन्न चाहिँ मैले चाहिँ त्यति साह्रै विश्वास पनि गरेको छैन।
चाहिँ सही कुरो
लेख्ने लेखियो, मसँग अलिअलि भएको, तर एकदमै गाह्रो छ।
गाह्रो छ। यस पनि अब डकुमेन्टेसन जस्तै यसरी डकुमेन्ट्री
डकुमेन्टेसन त ज्यू,
बनायो भने चाहिँ अझै तपाईँको त्यही सुनेर पनि, जस्तै अहिले तपाईँले कति मजाले भन्नुभयो, अब यो मलाई भन्नु गाह्रो हुन्छ, म तपाईँले लेखेर दिए पनि म भन्नु सक्ने अवस्थामा छुइनँ होइन।
हजुर हजुर, गाह्रो हुन्छ, सक्दैन। एक्ज्याक्टली।
त्यसले गर्दाखेरि जति गर्नु, अब यो कुरो हस्तान्तरण गर्नुको लागि नयाँ जेनेरेसनको हरूलाई चाहिँ कसरी यसमा चाहिँ इन्भल्भ गर्न सकिन्छ जस्तो लाग्छ तपाईँको अनुभव?
एकदम गाह्रो क्वेसन गर्नुभयो तपाईँले यो चाहिँ नि। अहिले नयाँ जेनेरेसनलाई चाहिँ यसमा इन्ट्रेस्ट छैन।
छैन।
एउटा कुरा चाहिँ कस्तो छ भने यसमा चाहिँ जुन विधि हामी गर्छौँ तपाईँको घरमा, जजमानको घरमा, हामीले चाहिँ पैसा चाहिँ माग्नु हुँदैन। यति हजार दिनुपर्छ, यति लाख दिनुपर्छ भन्नु पाउँदैन हामीले।
यति पैसा पाउँदैन,
जजमानहरूले जे दिन्छ त्यसमा चित्त बुझाउनु पर्छ।
त्यही लिनु।
त्यस कारणले अहिले हामीले यो काम गर्दाखेरि हामीलाई चाहिँ अब जमाना अनुसारको चाहिँ दान दक्षिणा हुँदैन, होइन? अब अहिलेको बच्चाहरू 1500 रुपियाँको त जिनको प्यान्ट लाउँछ, 3000को त जुत्ता लाउँछ, रातभरि ढ्याङ्ग्रो बजायो भने 100 पाउँछ, होइन?
हजुर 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 हजुर
त्यस कारणले उनीहरूको त इन्ट्रेस्टै छैन यसमा।
छैन छैन,
आफ्नो कल्चर हरायो, डुब्नु लाग्यो, how we preservation भन्ने कुरो त टाढाको कुरो हो त्यो।
टाढा हजुर।
उनीहरूले त्यो कुरा बुझेको छैन। त्यो हाम्रो भाषा के हो, वेशभूषाका संस्कार संस्कृतिहरू के हो, यो किन राख्नुपर्छ किन भन्ने कुरो त हाम्रो एजुकेसनै छैन त्यो त।
के छैन,
त्यस कारणले उनीहरूलाई त के चाहिन्छ, काम गरेपछि पैसा चाहियो।
पैसा चाहियो।
त्यस कारणले अहिलेमा यो यङ जेनेरेसनहरूले इन्ट्रेस्ट नलिएको मुख्य कारण त्यो छ हाम्रोमा। र अहिले मेरो एउटै मात्र छोरा हो, छोरालाई सिक्नु सकेन।
हजुर सकेन।
मेरो अहिले यो वेद हस्तान्तरण गर्नको लागि 3वटा बच्चाले इन्ट्रेस्ट लिएको छ। तिनवटै मेरो शिक्षा बेलायतमा छ विद्यार्थीहरू।
विद्यार्थीहरू विद्यार्थीहरू।
अब उनीहरूले कहाँसम्म लिन्छ हेरौँ। अब स्क्रिप्ट त लेखिदिएको छु मैले, अनि प्रोनाउन्सिएसनहरू अहिलेको जमानामा किसी किसिमको खिच्नु सक्छ होइन, खिचेर सुनेर हुन्छ कि हेरेर हुन्छ कि सबै कोसिस गरिरहेको छ उनीहरूले।
सक्छ हजुर। हुन्छ कि हजुर
मेरो विचारमा त्यो स्पिरिचुअल पावरको लागि फेरि तपाईँ चाहिँ अलि भिन्दै खालको हुनुपर्छ, सत्यवादी हुनु पर्यो, सत गर्नु पर्यो, अनि गडले तपाईँलाई चाहिँ समाउनु पर्यो।
हुनु पर्यो। गड गिफ्टेड पनि त हुनु पर्यो होला नि त होइन? पर्यो। नभए जस्तै म पनि हुन्छु भनेर त त्यत्तिकै मैले जबरजस्ती गरेर त हुने कुरो भएन होइन?
नो, हुँदैन, Impossible छ यो।
It's impossible.
त्यस कारणले उनीहरू अहिलेको यस्तो उपकरणहरूले गर्दाखेरि प्रोनाउन्सिएसनहरू भयो, अनि भाकाहरू विभिन्न पूजाहरूको विभिन्न लयहरू हुन्छ।
लयहरू पूजाको
त्यस कारणले तिनीहरू चाहिँ कोसिस गर्दैछ। आशा छ यो तिनवटा बच्चाले लिएला कि भन्ने आशा त गरेको छु मैले।
त्यस त्यो तिनवटा पनि राम्रो कुरो हो एउटा होइन, त्यो गर्नु।
हजुर हजुर,
अब छोटकरीमा अब हुनु त धेरै छ तपाईँसँग, कति हो कति हो कुराहरू गर्नुपर्ने, अब हामीसँग पनि टाइम हुन्न।
ज्यू ज्यू,
विशेष गरेर प्रकृति पूजकहरूले गर्नुपर्ने जन्मनुभन्दा अगाडिदेखि नै गर्छौँ हामी होइन जस्तो लाग्छ। जस्तो प्रकृतिको अगाडि नानी जन्मिनुभन्दा अगाडि र मृत्युसम्मको छोटकरीमा संस्कारहरू बताइदिनु भए।
हजुर ज्यू।
पनि हुन्छ हाम्रो दर्शकहरूलाई।
हाम्रो प्राकृतिक धर्म, यो बोन धर्म अनुसार चाहिँ नि हाम्रो अर्कोको जस्तो त्यति बढाइ चढाइ झिलिमिली त्यस्तो हुँदैन, एकदम सिम्पल हुन्छ।
हुँदैन।
यहाँसम्मबाट हामी सुरु गर्छौँ कि बच्चा भएन भने किन बच्चा भएन, हामीहरू अस्ट्रोलोजिकली हेर्छौँ, ऊ दुईजनाको के नमिलेको हो होइन, तिनीहरू पत्ता लगाएपछि हामीले दबाई पानी गर्छौँ र हामीले बच्चा नभएकोहरूलाई बच्चा पनि बनाइदिन्छौँ। अनि बच्चा भएपछि त्यो बच्चालाई प्रोटेक्ट गर्नु पऱ्यो नि, त्यो बिचमा चाहिँ एउटा एक प्रकारको मोच भन्ने हुन्छ क्या, त्यो मोचले चाहिँ बच्चाहरू चाहिँ हुन दिन्न।
हुँदैन।
र हाम्रो हिजोको बेलामा हाम्रो चाहिँ I love you भन्ने चलन थिएन, हाम्रो एरेन्ज म्यारेज हुन्थ्यो।
थिएन, थिएन। Arrange marriage.
Arrange म्यारेजमा हामीले चाहिँ बिहा गर्नुभन्दा पहिला केटा र केटीको वर्ग मिलाउनु पर्थ्यो। वर्ग मिलाएपछि अब केटा र केटीको पहिलो सुरुमा सिरानी मिल्छ कि मिल्दैन, क्रेफु भन्छ त्यसलाई।
के
सिरानी मिलेन भने चाहे जीवितमा चाहे मरे छिटो छुट्टिन्छ।
छुट्टिन्छ।
त्यहाँबाट ती भन्छ हार्ड, मुटु मिल्यो कि मिलेन। मुटु मिलेन भने अगाडि बुढा र बुढी जति नजिक भयो भने भित्री माया चाहिँ एक आपसमा हुन्न कि, अनि त्यो पनि होइन बुढा एकातिर बुढी एकातिर जाने खतरा हुन्छ। अनि रप्लुङ भन्छ खुन, रगत मिलेन भने कि छोरा हुन्न कि छोरी हुन्न। वाङदोङ भन्छ सासलाई, सास मिलेन भने I love you भएर बिहा भयो भने सल्लाह चाहिँ कहिल्यै मिल्दैन, उहाँको ngौरा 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 भइरहेको हुन्छ जिन्दगीभरि।
मिल्दैन, झगडा भइराख्ने।
त्यस्तो खालको कुरोहरू हामीले मिलाएर हिजो चाहिँ हाम्रो बिहा गर्ने चलन छ। अनि त्यो बिहा मिलाएर बिहा गरेपछि सबै कुरो राम्रो हुने थियो, अनि छुट्टा भिन्न नै हुने थिएन, बच्चाहरू हुन्थ्यो। अब कहिले कसो अलि सानो सानो कुराहरू चाहिँ मिच्नु नै पर्थ्यो होइन। त्यसरी हामीले चाहिँ बच्चा जन्मिएपछि बच्चा जन्मेको 3 दिनमा हामीले चाहिँ नाम राख्छौँ होइन, छोरा या छोरी जोसुकै होस् 3 दिनमा चाहिँ बच्चा राख्छौँ, ए नाम राख्छौँ।
छोरीको 3 दिनमा नाम राख्नु।
त्यस पछाडि छोराको हो भने 9 दिनमा न्वारन गर्छौँ, छोरीको हो भने 7 दिनमा न्वारन गर्छौँ।
ए
अनि हामीले चाहिँ नयाँ कपडाहरू
लगाइदिने गर्ने।
लगाइदिने सिस्टमहरू गर्छौँ। अनि त्यसपछि हामीले चाहिँ 10बाट 12 टेकेपछि त्यसलाई चाहिँ एक लोकोर काटेको भन्छौँ त्यो। अनि उहाँको चाहिँ अब त्यस पछाडि उहाँको चाहिँ मृत्यु भयो भने चाहिँ एडल्ट छोराको सबै विद्याहरू उहाँले गर्नुपर्छ उहाँको लागि, होइन भने त्योभन्दा तल बित्नुभयो भने हामीले सकु मकु भनेर उहाँलाई चाहिँ अर्कै खालको गर्छौँ।
एडल्टको त्यत्तिकै सकिन्छ।
र यसरी मरेपछि एक लोकोर नपुगेको बच्चाहरूलाई हाम्रो जुन मान्छे मरेपछि हामी बाराखी बार्छौँ नि, त्यो चाहिँ 3 दिनमा फाल्छौँ हामी बाराखी, 10भन्दा तलकोलाई।
बर्खी गर्ने। 12 10 भन्दा तल।
र आमा मऱ्यो भने 7 दिनको बाराखी बार्छौँ हामी, 7 दिनमा फाल्छौँ।
4 दिन।
बाबा मऱ्यो भने 9 दिनको फाल्छ। तर हाम्रो गुरुङहरूमा 13 दिनेले च्यापेको थियो। 13 दिने भनेको हिन्दूबाट आएको संस्कार हो त्यो। अनि अहिले 13 दिने भाइ भन्ने चलन पनि छ, अझै पनि छ त्यो गुरुङहरूमा, हराएको छैन। जब हामीले चाहिँ पेताल लोताको चाहिँ विकास गर्नुपर्छ, यो भित्र के छ त्यसलाई चाहिँ युज गर्नु पर्यो, प्रयोग गर्नु पर्यो, बुझ्नु पर्यो भनेपछि बल्ल अहिले बल्ल 3, 7 र 9।
9 त्यसरी।
अनि त्यो पनि किन त भनेर भन्दाखेरि महिलाको 7 हंसले भोग गरेको हुन्छ, मरेको 7 दिनसम्म ऊ घरमै बसेको हुन्छ, हंस 7 दिन पछाडि छोड्छ क्या। फुइसो भन्छ, माथि पूजा स्थानबाट झर्दै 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 आएर दैलोमा आइपुग्छ, त्यसलाई चाहिँ झसिमरा भन्छ, त्यहाँबाट पिँढीमा झर्नुहुन्छ, त्यहाँबाट आँगनमा झरेर 7 दिनपछि उहाँको हंसले चाहिँ बाटो लाग्छ।
चाहिँ बाहिर
त्यस कारणले हामीले 7 दिनको दिनमा चाहिँ आमाको जुठो चोखाउनुपर्छ। 9 दिनमा बाको चाहिँ हाम्रो चाहिँ पुरुषको 9 हंस हुन्छ, त्यो 9 दिनमा उहाँले घर छोड्नुहुन्छ र त्यही अनुसारको हामीले 9 दिनमा चाहिँ बाराखी फाल्नुपर्छ, त्यसरी छ।
बाँकी 9 त्यसरी जस कुरो त अब यो त सुरुवात मात्रै हुँदैछ, तर पनि यो सर्टकटमा तपाईँले जति बुझाउनु भयो यो पनि एउटा हाम्रो दर्शकहरूको लागि राम्रो कुरो।
हजुर, ज्यू ज्यू।
अनि अहिले तपाईँ युकेमा चाहिँ विशेष गरेर के गर्दै हुनुहुन्छ? यही आफ्नो बोन धर्मलाई नै अगाडि बढाउँदै हुनुहुन्छ के छ?
युकेमा चाहिँ म अझै पनि सामनिजम कम्युनिटीहरू, वर्ल्डको कम्युनिटीहरूले ठाउँ ठाउँमा कन्फरेन्सहरू एभ्री इयर राख्छ। अनि युनिभर्सिटीहरूमा मेरो लिङ्क छ, जस्तै युनिभर्सिटी जुरिक भयो, ओल्डनबर्ग जर्मनी भयो, अनि यता साइबेरिया भयो, याकुत्स्क भयो, विभिन्न देशहरूमा चाहिँ युनिभर्सिटीहरूले चाहिँ एन्थ्रोपोलोजी डिपार्टमेन्टले चाहिँ मलाई चाहिँ यस विषयमा चाहिँ विभिन्न हिस्ट्री कल्चरको अनुसन्धान गर्छन् तिनीहरूले। त्यही भएर विद्यार्थीहरूलाई चाहिँ लेक्चरलाई चाहिँ उहाँले चाहिँ बोलाउनुहुन्छ।
लेक्चरको लागि
म चाहिँ हरेक देशमा गएर अरूको बारेमा म बोल्दिनँ, हाम्रै आफ्नो बारेमा, तमुको बारेमा, हाम्रो संस्कार यसरी छ, संस्कृति यसरी छ, हाम्रो ड्रम यस्तो खालको हुन्छ, ड्रम यसरी बन्छ, अनि यसको तालहरू यस्तो हुन्छ भनेर मैले ड्रमिङ गरेर चान्टिङ गरेर उनीहरूलाई चाहिँ लेक्चर दिन्छु मैले।
तमुको संस्कार संस्कृतिहरू। अब यो एउटा कुरो मलाई के सोध्न मन लाग्यो भने प्राकृतिक पूजा गर्ने मान्छेहरू प्राय गरेर काटमार गर्ने हुन्छ होइन?
ज्यू ज्यू ज्यू
त्यो प्रकृतिलाई बुझाउनुको लागि या पूजा आफ्नो पितृहरूलाई चढाउनुको लागि त्यो कुरा कार्यक्रममा गरिन्छ।
हजुर।
यसमा कतिपयले चाहिँ यो चाहिँ एकदम नराम्रो कुरो हो भन्ने खालको पनि भन्छन्। तपाईँको आफ्नो धारणा चाहिँ के छ यसमा?
मेरो आफ्नो विचार कसरी छ भने यो कुरोहरू सबै कुरा हामी आधुनिक मान्छेहरू चाहिँ हामी कति साइन्सहरू हामीले हेरेको छौँ, बुझेको छौँ, पढेको छौँ। साइन्टिस्टहरूले जे कुरो आविष्कार गर्छ विदाउट फर्मुला हुँदैन, त्यो सफल हुँदैन।
हुँदैन, हुँदैन।
त्यस्तै सामानहरूले जब विद्या पढ्छ भने विधि हुनुपर्छ, सारधाम हुनु पर्यो कि होइन?
विधि हुनु पर्यो, श्रद्धा हुनु पर्यो, राइट, सही कुरो
त्यस कारणले अब नाङ्लोमा तोर्मा चाहियो भने तोर्मा बनाइदिनु पर्यो होइन?
बनाउनु पर्यो।
अब सामानले कुन देवतालाई पुकार्छ, उसले कुन स्पिरिटसँग ऊ लड्नु छ, भिड्नु छ, ऊ आफू पनि सेभ हुनु पर्यो, बिमारलाई पनि सेभ गर्नु पर्यो होइन?
सही कुरो, हजुर।
यसमा चाहिँ त्यहाँ आएन फुर्मैस्याम मै आएन तौमैस्याम भन्ने एउटा उखान छ क्या हाम्रो। देवधाम नपाएर अरू जातहरू मर्छ हो कि, दबाई नपाएर गुरुङ मर्छ भन्छ कि।
हजुर,
किनभने हाम्रो बुढाहरू दबाई गर्नु नजान्ने, देवधाम मात्रै गर्ने होइन।
देउता मात्रै, हजुर।
म टिभी भएको छ ढ्याङ्ग्रो बजाइरहेको छ होइन, टिभीको दबाई त खान्न गाउँ त होइन। फेरि छेत्री बाहुनहरूले फेरि देवधाम गर्ने तिनीहरूलाई थाहै छैन होइन, अरू जातिहरूलाई थाहा छैन नि त।
छैन, थाहा छैन।
अनि त्यहाँ उनीहरू त मेडिसिनै खाइरहन्छ होइन, भूतले भेटाएको मान्छे दबाई पनि खुलाएर कसरी बाँच्छ त होइन।
हजुर,
त्यही भएर देवधाम नपाएर अन्य मान्छे मर्छ अनि दबाई नपाएर गुरुङ मर्छ भन्ने उखान छ कि।
मर्छ दबाई नपाएर। हजुर।
त्यस्तै गरेर हाम्रोमा चाहिँ नि फर्मुला बिना साइन्टिस्ट पनि सफल हुन्न र विधि बिना चाहिँ हाम्रो सामान पनि सफल हुन्न।
विधि बिना सामाजिक पनि
त्यस कारणले अहिलेको विचार अनुसार, मोडर्न विचार अनुसार मान्छेहरू बुद्ध धर्मले ब्रेन वास गरिदिएको छ, मुसलमानले ब्रेन वास गर्दैछ, क्रिस्चियनले ब्रेन वास गर्छ, हिन्दूको चाहिँ महाभारत गीता सुख सागर पढेर ब्रेन वास भएछ भने भन्नु केही पनि छैन हामीलाई।
क्रिस्चियन
तर हिजो चाहिँ हाम्रो जुजु बाजेहरूले जे गरिआएको छ, अर्गेलो नगर्नु, पुर्खेली नछोड्नु भन्ने हाम्रो चाहिँ नीति छ।
सही सही कुरो, हजुर, सही।
हुन पनि र हामी हाम्रो ड्रम बनाउँदाखेरि, ढ्याङ्ग्रो बनाउँदाखेरि पनि अझै हामीले पायो भने बाघले मारेको बाख्रीको, छिपेको बाख्रीको छाला पायो भने भरे हाम्रो मन्त्रहरू गर्दाखेरि, हाम्रो ड्रमिङ हुँदाखेरि रिदमहरू चाहिँ नि, तालहरू चाहिँ नि नजाति मान्छेको कानमा चाहिँ बाघ गर्जे जस्तो सुन्नु जान्छ र लडाइँमा हाम्रो जित हुन्छ भन्ने छ।
बाँकीको जे छ सुन्छ, राइट।
काटमार भन्ने कुरा हाम्रोमा दुई किसिमको छ।
हजुर।
कुनै कुनै पूजामा हामीले काटमार गर्नु हुँदैन, हाम्रो पनि काटमार गर्ने पूजाहरू छ।
सबै त गर्नु लाग्दैन, सही कुरो
सबैमा काटमार गर्ने भनेको छैन, नो नो। कोहीमा कुखुरा चाहिन्छ भने कोहीमा बाख्रा चाहिन्छ, कोहीमा भेडा चाहिन्छ,
चाहिन्छ। कसैमा त डिम्मा पनि चाहिन्छ, अन्डा चाहिन्छ।
कसैको अन्डा पनि चाहिन्छ, अन्डाबाट पनि गर्नुपर्छ। त्यस कारणले यो सबै हाम्रो विद्याको विधि हो। विधि बिना चाहिँ सफल हुन्न र असफल काम चाहिँ हामीले गर्नुहुन्न।
मानिलिउँ डक्टरले तपाईँको अब कुन सिरिन्जले कुन दिनुपर्ने दबाई त्यो त उसलाई थाहा हुनु पऱ्यो नि होइन?
हजुर, ज्यू ज्यू, सेम त्यस्तै हो।
तपाईँहरूको पनि सेम त्यस्तै हो।
उनले कति डज खा भन्छ त्यति डज खानु पऱ्यो नि, होइन?
खानु पर्यो।
म त ठिकै छु भनेर कम्ती खानु पनि भएन, छिटै निको भइजान्छु भनेर धेरै खानु पनि भएन।
हजुर हजुर हजुर
त्यस्तै खालको हाम्रो चाहिँ यो सामान्य प्राकृतिक विधिहरू पनि त्यही हो।
हजुर।
हाम्रो चाहिँ हिजो चाहिँ जनावरहरूलाई हामीले जब डोमेस्टिक बनायो नि, त्यतिखेरको हाम्रो बाचा बन्धन छ जनावरसँग कि हामीलाई तिमीहरूलाई एकदम लुक आफ्टर गरेर हेर्छौँ, पाल्छौँ, होइन, खाना खुवाउँछौँ, तर हामीलाई दुःख परेको बेलामा तिम्रो सहयोग चाहिन्छ हामीलाई
जनावरसँग पाल्छौँ। चाहिन्छ।
भनेर एक आपसमा हाम्रो चाहिँ बाचा बन्धन छ।
एक आपसमा परिपूरक हुनु पर्यो। हुन्छ।
र मृत्यु कार्यमा हामीले कसैलाई, जस्तै मेरो बाबा मर्छ भने बाबाको साथीको लागि मैले एउटा बाख्रा काट्छ, होइन? किनभने मेरो बाबा त एक्लो हुनुभयो नि, होइन?
हजुर
मेरो बाबालाई बाटोमा साथी चाहियो नि,
चाहियो। हजुर
त्यो साथीको निम्ति मेरो बाबा हंसलाई एउटा जनावरको हंस चाहियो, साथीको रूपमा हामीले उसलाई पठाउँछौँ।
हजुर
र जुन बाख्रा मेरो बाबुको लागि मऱ्यो नि, त्यो जनावर, त्यो पन्छी भाग्यमानी हो, किनभने त्यसको लागि हामी विद्या पढ्छ।
पर्छ,
मेरो बाबाको जसरी स्वर्गमा लीन भएर अर्को जन्म सफल हुन्छ, त्यस्तै गरेर तिमी पनि मेरो बाबासँग गएपछि तुरुन्तै मानव जन्म पाउनु र तिम्रो नेक्स्ट लाइफ चाहिँ सफल हुनु भनेर हामीले उसलाई प्रे गरेको हुन्छ।
जान्छ।
कति भाग्यमानी। तपाईँको चाहिँ मासु खानुको लागि छामेर मार्छ भने त्यो कसो पापी भन्नुहोस् त?
त्यो त गलत कुरा हो।
त्यो त गलत छ हाम्रो। त्यो हाम्रो सामान्य दृष्टिकोणमा चाहिँ शास्त्रहरूमा चाहिँ त्यसरी उल्लेख छ।
एकदमै।
अनि कतिपय कुराहरू स्पिरिटहरू पनि कोही अक्षताले हान्नुपर्ने हुन्छ, कोही धुपले हान्नुपर्ने हुन्छ, कोही ढ्याङ्ग्रोको तालले हान्नुपर्ने हुन्छ, होइन?
हुन्छ।
कोही चाहिँ रगत मासु दिनुपर्ने हुन्छ, होइन? अक्षताले नतर्किने हुन्छ कोही। त्यो एक्ज्याक्टली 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 के माग्छ उसले त्यो अनुसार दिएर हामीले चाहिँ उसलाई चित्त बुझाएर हामी जीवित मान्छेलाई चाहिँ सेभ गर्छौँ भने मृतकलाई चाहिँ एउटा साथीको रूपमा भने पनि हामीले उसलाई एक्लो पठाउन चाहिँ चाहन्नौँ।
टिभीको दबाई चाहिँ टिभीकै दबाई दिनु पऱ्यो नि होइन? सही कुरो
त्यसैको आधारमा हामीले चाहिँ एउटा बुढी बाख्री मारेर उसको साथीको रूपमा हामीले पठाउँछौँ।
ठिकै छ। अब यो कुराहरू त गर्नुभयो राम्रो एकदमै। तपाईँले जुन भन्नुभयो यो धेरै प्रष्ट भयो जस्तो लाग्छ।
ज्यू।
जस्तै अब मैले सुनेको तपाईँको युरोपियन कन्ट्रीमा भनौँ न होइन, इङ्ल्यान्ड युकेमा बस्नुहुन्छ, त्यतातिर पनि तपाईँले चाहिँ पूजाआजा गर्दाखेरि भाले चाहियो होइन, भालेले पूजा गर्नुपर्छ, यो कुराहरू पनि गर्नुहुन्छ त्यता पनि के छ?
पूजा आज चाहिँ म इन्टरनेसनल लेभलमा म परिचित भएपछि मलाई चाहिँ रिचुअलको लागि जर्मनले बोलाउँछ, स्विजरल्यान्डले बोलाउँछ, साइबेरियाले बोलाउँछ, सन पिटर्सबर्ग वेरेभर तिनीहरूले बोलाउँछ क्या। तर त्यो रिचुअलमा चाहिन्छ भने मलाई अब मलाई कक चाहिन्छ भने नि उनीहरूले कक खोजेर ल्याउँछ, होइन? चिकन चाहिन्छ चिकन खोजेर ल्याउँछ,
हजुर। बाख्रा भने बाख्रा त्यो
बाख्रा ल्याउँछ। उनीहरूले पनि मान्छ, किनभने मैले चाहिँ तिमीहरू त एनिमल राइट कन्ट्री होइन, यहाँ समस्या छ, कसरी तपाईँले कुखुरा ल्याउनु भयो भन्दाखेरि मिस्टर गुरुङ यो तिम्रो फर्मुला हो, हामीले रेस्पेक्ट गर्नुपर्छ, त्यस कारण हामीले ल्याइदिएको भन्छ कि त्यस्तो खालको।
त्यो पनि हो। सही कुरो एकदम होइन।
अनि अहिले चाहिँ म सबैको घरमा, म को मुस्लिम को क्रिस्चियन सबैको घरमा मैले रिचुअल गर्छु।
जाँदाखेरि जस एकदमै राम्रो। अनि मैले एकचोटि सुनेको थिएँ नेपालको संविधान सभामा पनि तपाईँले के आफ्नो विचारहरू राख्नु भएको थियो संविधान सभाको लाई?
ज्यू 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 ज्यू। तमुवानको क्षेत्र हाम्रो शास्त्रमा कसरी उल्लेख हुन्छ भनेर मैले चाहिँ दिएको थिएँ। त्यो चाहिँ नेपालमा दिएको होइन कि नेपाल एम्बेसी लन्डनमा
हजुर,
हाम्रो त्यो प्रस्तुत
तपाईँले दिनु जस कार्यपत्र जस्तो बनाएर प्रस्तुत गर्नुभएको।
जो कार्यपत्र दिएको थिएँ मैले, हजुर। अनि त्यो कनकमणि दीक्षितको आएको थियो त्यतिखेर, उहाँलाई हस्तान्तर गरेको थिएँ मैले।
भनेपछि यो पहिचानको कुराहरू लिएर, आफ्नो संस्कार संस्कृतिको बारेमा लिएर तमुवान चाहिँ कसरी चाहिँ लोकेट गर्न सकिन्छ भन्ने कुरा।
ज्यू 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 हजुर ज्यू। कसरी लोकेट गरिन्छ, हाम्रो शास्त्रमा कसरी उल्लेख छ, हिजो हामीहरू कहाँबाट माइग्रेट भएर आयौँ र कुन कुन क्षेत्र हामीले ढाक्यौँ, त्यो क्षेत्र चाहिँ हाम्रो हुनुपर्छ भनेर मैले चाहिँ प्रेजेन्टेसन दिएको थिएँ।
यस, अब सही कुरो, समय हामीसँग धेरै छैन, त्यसले गर्दाखेरि जाँदा जाँदै यहाँ हङकङमा आएदेखि तपाईँको यो जुन हेयर स्टाइल छ यसको बारेमा पनि थोरै चर्चा भइरहेको छैन।
त्यो सत्य हो। हजुर
हाम्रो के अरे पच्यु पैंडी चिबाको कपाल त डुप्लिकेट पो हो कि भन्ने कुराहरू पनि आइरहेको छ, के हो यो सही?
हो, त्यो धेरै यहाँ मात्र होइन, युकेमा पनि म उहाँ विधि गर्दैछु होइन, तर उहाँ बाहिर लोसारमा जम्मा भएकोहरू चाहिँ 1000 पाउन्डसम्म बाजी थापेर उनीहरू बुढोको चाहिँ यो चाहिँ नक्कली लाएर आएको हो पूजाको लागि, सकली बाल होइन भनेर उनीहरू विवाद भएर त्यस्तो बाजी थापा थाप पनि भयो।
हजुर।
आखिरमा मेरो कपाल उखाल्न आउँदाखेरि सधैँ भएन अनि जित्यो रे भनेपछि त्यो विवाद त्यस्तो भइरहेको छ मेरो यो चाहिँ। तर यो चाहिँ मेरो नेचुरल कपाल हो, मैले कुनै पनि ब्युटी पार्लरमा गएर बनाएको होइन।
हजुर।
अनि इङ्ल्यान्डमा पनि यो गोरिनी बुढीहरूले कुन ब्युटी पार्लरमा बनाएको तिम्रो कपाल भनेर सोध्छ क्या। अन्त जो मेरो यो नेचुरल हो, this is my natural curly hair.
जस तपाईँको यो सानो उसमध्ये nature, thank you. अन्त्यमा अब जाँदा जाँदै पेचु पेडी चिबाको अर्थ चाहिँ के हुन्छ?
हाम्रोमा चाहिँ नि दुई प्रकारको विधि गर्छ।
हजुर
पच्यु भन्नाले द शामन,
हजुर, पृष्ठ।
हजुर प्रिस्ट भन्ने बुझ्छ। अर्को चाहिँ क्लेब्री भन्नाले अर्को प्रिस्टलाई बुझ्छ। अनि पैँडी भनेको चाहिँ अस्ट्रोलोजर हो। जस्तै मैले चाहिँ घर सर्नु पर्यो, बिहा गर्नु पर्यो, दुख बिमार भयो होइन, यो सबै कुराहरूलाई हेरकोर गरेर अनि चाहिँ के भएको छ, अब जस्तै अब डक्टरको डायग्नोसिस केही पत्ता लागेन भने मनिर आउँछ, मैले हेरकोर गरेपछि कुनै प्रकारको स्पिरिचुअल प्रब्लम छ भने तिनीहरू हटाउँछु मैले, अनि उसको डायग्नोसिस छुटिन्छ होइन।
हजुर हजुर। हजुर।
त्यसरी चाहिँ सबै कुरा छुट्याउनु सक्नेलाई चाहिँ पैँडी भन्छ, अस्ट्रोलोजर भनौँ होइन, ज्योतिष भनौँ अब हाम्रो खस कुरामा।
हजुर, ज्योतिष भन्छ।
र चिबा भनेको चाहिँ मेरो 35वटा गाउँ मेरो प्यारिस छ यजमान, त्यो यजमानको चाहिँ मेरो भाइ खलाकमा म सबभन्दा सिनियर, चिबा भनेको चाहिँ म सबभन्दा हेड सामन त्यसरी।
जजमा सेठ त्यसरी। हस् त, धन्यवाद यहाँको समयको लागि, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस् हस्, धन्यवाद हजुरलाई पनि, thank you.
हस् हस् त दर्शकवृन्द, आजको हाम्रो कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।
आत्मा आयो होइन, आएको पख आयो भने टाढा पख खुलेर चाहिँ त्यो भुत आउँछ अरे, भूत आयो। भूत भनेको आएको होइन, ठुल्ठुलो छैन क्या, त्यो आत्मा टिप्न आएको हुन्छ क्या, त्यसले फुल्छ भित्र चाहिँ बुढी आउँछ नि, बल्ल चाहिँ बुढी हुन्छ क्या। त्यसले अहिले बल्ल यसरी आऊ, त्यहाँबाट आऊ, उताबाट आऊ, यसरी आऊ भनेर ल्याउनु भन्दै एकदम राम्रो छ यो बुढीहरू।